साउथ चाइना सीमा चीनको बढ्दो प्रभाव र सुरक्षा चुनौतीलाई लक्षित गर्दै जापान र फिलिपिन्सबीच नयाँ रक्षा सम्झौता भएको छ। फिलिपिन्समा आयोजित एक विशेष समारोहका बीच दुई देशले चीन विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउन र प्राकृतिक प्रकोप विरुद्ध आफ्नो क्षमता बलियो बनाउने सम्बन्धी सम्झौता गरेका हुन्। सम्झौता अनुसार दुई देशबीच गोला बारुद, इन्धन, खाना र अन्य आवश्यक वस्तुको खरिद बिक्रीमा करमुक्त गर्ने सहमति भएको छ। दुई देशबीच भएको पछिल्लो सम्झौताले क्षेत्रीय सुरक्षामा सन्तुलन कायम राख्न र प्राकृतिक विपत्तिका बेला संयुक्त प्रतिकार्यलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्झौतापछि जापानले फिलिपिन्सको सुरक्षा र आर्थिक विकासका लागि नयाँ सहायताको समेत घोषणा गरेको छ। सो घोषणामा सैन्य डुङ्गाका लागि आवश्यक पर्ने सेल्टर निर्माणका लागि बजेट सुनिश्चित गर्ने तथा इन्टरनेट सेवा विस्तारका लागि आर्थिक सहयोग गर्ने विषय समावेश गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय ताइवान र साउथ चाइना सीको विषयलाई लिएर चीनसँग जापान र फिलिपिन्स दुवै देशको कूटनैतिक सम्बन्ध बिग्रिएको थियो। केही समयअघि जापानी प्रधानमन्त्रीले ताइवानमाथि चिनिया हस्तक्षेप भए जापानलाई प्रतिक्रिया जनाउने चेतावनी दिएपछि दुई देशबीचको विवाद श्रृङ्खला चलेको हो।